10 लाख खर्च गरेर 4-5 वर्ष कलेज गएर डिग्री लिएपछि पनि जागिर कसरी पाउने भनेर तनाव लिनु परिरहेको छ। कलेज गएर डिग्रीको साथसाथै तनावको पनि सर्टिफिकेट लिएर आएका छौँ। नेतालाई भनेर हुन्छ कि काकालाई भनेर हुन्छ कि मामालाई भनेर हुन्छ कि मलाई जस्तो भए पनि एउटा जागिर मिलाइदिनुहोस् भन्नु परिरहेको छ। यहाँ स्किल्स र लिङ्कडिनले काम गर्दैन, बरु लिङ्कले काम गर्छ। विदेश जाम भने झन् धेरै समस्या छ उता। सोसल मिडियामा देखाइए जस्तो सरल लाइफ छैन। अब फुल स्कलरसिपमै जाने हो भने त छुट्टै कुरा भयो, नाइ भने पेइङमा पढ्छु र पैसा पनि कमाउँछु भन्ने हो भने त कहिले मान्छेबाट रोबोट बनिन्छ थाहै पाइँदैन। अझ त्यही विदेश जानको लागि पनि मामाको, काकाको, नेताको कसको कन्सल्टेन्सी धाउनु पर्ने हो, के के गर्नुपर्ने हो। फेरि बिजनेस गरौँ भन्ने हो भने फेरि बिजनेसको बारेमा पनि केही थाहा छैन। न त आजसम्म घरमा केही सिकाइयो, न त स्कुलमा केही सिकाइयो बिजनेसको बारेमा। अझ उल्टै बिजनेस भनेको नराम्रो हो भन्ने इमेज बनाइएको छ। बिजनेस गर्ने भनेको त ब्याङ्क लुटेर पैसा ल्याउने जस्तो इमेज बनाइएको छ। पैसा बचाउनु पर्छ भनेर त धेरै सिकाइयो, तर पैसा कसरी कमाउनु पर्छ भन्ने कुरा सिकाइएन। अनि कसरी बिजनेस गर्ने त? र यो सबको बावजुद पनि हामी यहाँ मेरो पनि एक दिन त भाग्य खुल्ला भनेर बस्दै गर्दा 15-16 वर्षको भाइ बहिनीहरूले लाखौँ कमाइरहेका छन्, त्यो पनि नेपाल बसेरै। डिफ्रेन्स ट्यालेन्टमा होइन, डिफ्रेन्स डिसिजनमा भएको हो। र यो तपाईँले पनि गर्न सक्नुहुन्छ। तर यदि तपाईँ यत्रो पढेपछि पनि जागिर नपाउने, यो त सरकारको रेस्पोन्सिबिलिटी हो। मैले मेरो तर्फबाट जे जे गर्नुपर्ने थियो, जे जे पढ्नुपर्ने थियो गरिसकेँ, पढिसकेँ, अब बाँकी काम सरकारको हो, मेरो होइन भनेर बस्नुहुन्छ भने चाहिँ यो भिडियो तपाईँको लागि होइन है। फेरि म मान्छु यो सब सरकारको रेस्पोन्सिबिलिटी हो, तर सरकारले गरेन त अब के हामी हातमा हात राखेर बसेर हुन्छ त? सरकारले गरोस् या नगरोस्, तर मैले चाहिँ सकेसम्म अरूलाई रोजगार दिन्छु, यदि नसके एटलिस्ट आफ्नो लागि चाहिँ बन्दोबस्त गर्छु है भन्ने सोच छ भने चाहिँ यो भिडियो तपाईँकै लागि हो। सो अब एक सेकेन्ड पनि वेस्ट नगरी सिधै पोइन्टमा आउँ है त। कुनै डिग्री बिना घरमै बसेर ल्यापटप कम्प्युटरबाट काम गरेर यो लुपबाट बाहिर निस्किने एक मात्र उपाय हो earn in dollar and spend in rupees। डलरमा कमाउने र रुपिजमा स्पेन्ड गर्ने, खर्च गर्ने। र यो पोसिबल छ IT सेक्टरबाट। तर म त कमर्स स्टुडेन्ट, म त मेडिकल स्टुडेन्ट, म त सिभिल इन्जिनियरिङ स्टुडेन्ट, IT सेक्टरको काम कसरी गर्ने? अब मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। इन्टरनेटले कहिले पनि सोध्दैन तपाईँ कुन फ्याकल्टीको हो भनेर। IT भन्ने बित्तिकै इन्फर्मेसन एन्ड टेक्नोलोजी हो, सूचना र प्रविधि। र यो कसैको फिल्ड हुने र नहुने भन्ने होइन। इन्फर्मेसन एन्ड टेक्नोलोजी भन्ने हामी सबैको फिल्ड हो। यहाँ पृथ्वी सुब्बा गुरुङ त सञ्चार मन्त्री भइसके, अनि हामी चाहिँ IT मेरो फिल्ड होइन भनेर बसेर हुन्छ त? यसै पनि हामी नेपाली त सबै फिल्डको एक्सपर्ट हो नि, होइन र? सोसल मिडियामा त त्यस्तै देखिन्छ त। चाहे पोलिटिकल इस्यु होस्, आफ्नो ओपिनियन दिइहाल्छौँ। अझ ओपिनियन मात्र होइन, डिसिजन र कन्क्लुजन नै दिन्छौँ। बेसार पानीको कुरा आउँदा पनि हामी नै एक्सपर्ट, काठमाडौँमा मेट्रो रेलको कुरा आउँदाखेरि पनि हामी नै एक्सपर्ट, रिलेसनसिपको एडभाइस दिनु परे पनि हामी नै एक्सपर्ट, र कुनै इस्यु राइज भयो भने अदालत बन्ने पनि हामी नै हौँ। अनि जब काम गर्ने बेला आउँछ त्यो बेला चाहिँ IT मेरो फिल्ड होइन भनेर बसेर हुन्छ त? IT भन्ने बित्तिकै तपाईँको दिमागमा त्यो एउटा ब्ल्याक स्क्रिनमा सेतो अथवा हरियो साना साना लेटरहरू आउँछन् होला, मतलब कि कोडिङ भनेर आउँछ होला। तर IT is beyond coding. थुप्रै कुराहरू छन् जुन तपाईँले गर्न सक्नुहुन्छ। कतिपय त तपाईँले अहिले गरिराख्नु भएको पनि छ, तर तपाईँले रियलाइज गर्नु भएको छैन। म डक्टर त होइन, तर एउटा सर्जरी गर्न मन छ भने तपाईँले पाउनुहुन्न। म एउटा इन्जिनियर त होइन, तर हाइड्रो पावर डिजाइन गर्न मन छ भने पनि पाउनुहुन्न। र म एउटा सिए त होइन, तर मलाई एउटा अडिट रिपोर्ट अप्रुभ गर्नु छ भने पनि तपाईँले पाउनुहुन्न। तर म सफ्टवेयर इन्जिनियर त होइन, तर मलाई सफ्टवेयर बनाउन मन छ भने तपाईँले मजाले पाउनुहुन्छ। म कमर्स स्टुडेन्ट हो, तर मलाई एउटा मोबाइल एप बनाउन मन छ भने मजाले पाउनुहुन्छ। म सिभिल इन्जिनियरिङ स्टुडेन्ट हो, तर मलाई भिडियो एडिटिङ, कन्टेन्ट क्रिएसन गर्न मन छ भन्नुभयो भने तपाईँले मजाले पाउनुहुन्छ। तपाईँले एउटा जति नै राम्रो बिल्डिङको डिजाइन गरे पनि यदि तपाईँ सिभिल इन्जिनियर होइन भने तपाईँको त्यो डिजाइन कहिले पनि पास हुँदैन, अप्रुभ हुँदैन। तर तपाईँले एउटा राम्रो वेबसाइट बनाउनु भयो भने चाहे तपाईँ 8 कक्षामा हुनुहोस् या तपाईँ आजसम्म कहिले स्कुलै नगएको होस्, तपाईँको वेबसाइट राम्रोसँग रन हुन्छ र त्यसबाट तपाईँले करोडौँ पैसा कमाउन पनि सक्नुहुन्छ। तर तपाईँको क्वेसन हुन्छ, म आजसम्म यत्रो 4 वर्ष लगाएर बिबिएस पढेँ, अब चाहिँ फेरि आइटीको काम गर्ने, अनि के गर्ने त? आफ्नो फिल्डको पनि काम नगर्ने अनि आइटीको पनि काम नगर्ने, यत्तिकै बस्ने त? कुरा क्लियर छ। यदि तपाईँ आफ्नो फिल्डमा राम्रो जब पाउनु भएको छ, राम्रो स्यालेरी पाउनु भएको छ, सेटिस्फाई हुनुहुन्छ भने गर्नुहोस्, कसैले रोकेको छैन त्यसको लागि, त्यही गर्नुहोस्। तर आफू त्यसमा सेटिस्फाई हुनुहुन्न भने चाहिँ एकचोटि आफ्नो सेक्टरभन्दा अलिकति बाहिर गएर सेटिस्फाई हुन सक्नुहुन्छ भने किन नगर्ने र? तपाईँ चोरको घरमा जन्मिनु भयो भनेर चोरै हुनुपर्छ र? तपाईँ डाका पनि हुन पाउनुहुन्छ। यो इक्जाम्पल खासै मिले जस्तो लागेन, खेर कुरा त्यही नै हो नि। तपाईँ आफ्नो फिल्डभन्दा अलिकति बाहिर गएर सेटिस्फाई हुन सक्नुहुन्छ, खुसी हुन सक्नुहुन्छ भने किन नगर्ने र? ल ठिक छ, आइटीको काम त गर्ने, तर कसरी गर्ने, के गर्ने?
यस्तो हजारौँ काम छन् जुन तपाईँले घरमै बसेर गर्न सक्नुहुन्छ। अहिले मेरो दिमागमा जे जे आउँछ त्यो भन्छु है त। सबैभन्दा सुरुमा त भिडियो एडिटिङ, अहिलेको मोस्ट डिमान्डेड वर्क। जता हेऱ्यो त्यतै भिडियो त देखिन्छ नि आजकल। अनि त्यो भिडियो बनाउनको लागि, त्यसलाई एडिट गर्नको लागि कोही मान्छे त चाहियो नि। एउटा राम्रो भिडियो एडिटरको मार्केटमा एकदम धेरै डिमान्ड छ। फरेन क्लाइन्टको प्रोजेक्ट बनाएर दिनकै 100, 200देखि 500 डलरसम्म कमाउने पनि छन्। र बेस्ट पार्ट is त्यो 100-200 डलर त्यो फरेन क्लाइन्टको लागि एक प्लेट मोमो र कोक खाए जस्तै नै हो। तर हाम्रो लागि त्यो डलर नेपालमा ल्याएर नेपालीमा कन्भर्ट गर्दाखेरि एकदम धेरै हुन्छ, जुन 9 टु 5 जब गरेर नेपालमा कमाउन धेरै गाह्रो छ। र अर्को छ ग्राफिक डिजाइनिङ। यो पनि अर्निङ प्रोसिजर भनेको सबै सेम नै हो भिडियो एडिटिङसँग, मात्र फरक भनेको त्यसमा भिडियो बनाए जस्तो यसमा चाहिँ इमेजलाई डिजाइन गर्नुपर्ने हुन्छ। युट्युब थम्बनेलदेखि पोस्टर डिजाइन, एडभर्टिजमेन्टहरू यस्तै यस्तै बनाउनु पर्ने हुन्छ। र यसमा पनि फरेन क्लाइन्ट, नेपाली क्लाइन्ट कुराहरू सेम नै हो है त। र अर्को हो प्रोडक्ट सेलिङ। यो भनेको चाहिँ आफूले जानेको या आफूसँग स्किल भएको कुनै कुराको ट्युटोरियल बनाउने अथवा कोर्स बनाउने र त्यसलाई अनलाइनमा सेल गर्ने। र यसको लागि छुट्टै वेबसाइटहरू जस्तै युडेमी जस्तो वेबसाइटहरू पनि छन्। र यो पनि एउटा एभरग्रिन पेसिभ इन्कमको लागि राम्रो सोर्स हुन सक्छ है त। फेरि कुनै कोर्स ट्युटोरियलै बनाउनु पर्छ भन्ने पनि छैन, धेरै कुरा छन् जुन सेल गर्न सकिन्छ अनलाइनमा। जस्तै आजभन्दा 4 वर्ष अगाडि म आफैले पनि पोखरा युनिभर्सिटीको इन्जिनियरिङको इन्ट्रान्स दिन खोजेको थिएँ। त्यति बेला इन्टरनेटमा अथवा कतै पनि मैले भेटिनँ ओल्ड क्वेसनहरू के कस्तो आउँछन्, मोडल क्वेसनहरू केही पनि भेटिनँ। त्यसपछि एउटा फेसबुकमा मैले कतै देखेँ 150 रुपियाँ दिएर मोडल क्वेसन किन्न पाइन्छ अरे पिडिएफ। अब त्यो नर्मल हामी जस्तै मान्छे हो जसले बेचिरहेको छ। अब त्यो क्वेसन उसले कहाँबाट जम्मा गर्यो र उसले 150 रुपियाँमा एकजनालाई बेचिरहेको छ। र त्यस्तै म जस्तो हजारौँ स्टुडेन्टले त्यो ओल्ड क्वेसन किन्यो। त्यो मात्र 10 पेजको पिडिएफ हो, बाँकी केही पनि होइन। र त्यो हजारौँजनाले प्रत्येक वर्ष किनिरहेको छन् र यो नेभर इन्डिङ प्रोसेस हो। त्यही भएर पनि यो भनेको एभरग्रिन भनिरहेको छु मैले। र अर्को छ music and sound production. Life is incomplete without music. Even a video is incomplete without background music. Movie is incomplete without music. Even Tarak Mehta Ka Ooltah Chashmah is completely incomplete without its sound effect. यदि तपाईँले हेर्नुभएको छ भने एकचोटि राम्रोसँग त्यसलाई फिल गर्नु त, त्यहाँभित्रको साउन्ड इफेक्टहरूलाई, ब्याकग्राउन्ड म्युजिकलाई इलिमिनेट गरिदिने भने पुरै फिक्का फिक्का लाग्छ, पुरै फेड आउट भए जस्तो हुन्छ। त्यसमा लाइफ हालेकै ब्याकग्राउन्ड म्युजिक र साउन्ड इफेक्टले हो। एकचोटि राम्रोसँग हेर्नु है त, जुनसुकै एपिसोड हेर्दा पनि हुन्छ। यति धेरै साउन्ड इफेक्ट छ, नोटिस कति बेला हुन्छ होला कति बेला हुँदैन, तर मजाले युज गरेको छ त्यसमा साउन्ड इफेक्ट। एभ्री क्रिएटरले, भिडियो एडिटरले लाखौँ हजारौँ खर्च गरेर म्युजिकहरू, ब्याकग्राउन्ड म्युजिक, साउन्ड इफेक्टहरू पर्चेस गरिराखेका छन्। र बेस्ट पार्ट के हो भन्दा यो म्युजिकहरू तपाईँले पनि बनाउन सक्नुहुन्छ र राम्रोसँग सिक्न चाहनुहुन्छ भने त्यो सिक्न नसकिने पनि होइन फेरि। र अर्को छ कन्टेन्ट क्रिएसन। कन्टेन्ट क्रिएसन भन्ने बित्तिकै मल्टिपल सोर्स अफ रेभेन्यू हुन्छन्। एड रेभेन्यूदेखि, ब्रान्ड कोलाबोरेसनदेखि, सब्सक्रिप्सनदेखि, अफिलिएट मार्केटिङ, सुपर च्याट, थुप्रै फिचरहरू हुन्छन् जसबाट थुप्रै रेभेन्यू स्ट्रिमहरू जेनेरेट हुन्छन्। तर कन्टेन्ट क्रिएसन रेभेन्यूमा मात्रै सीमित हुँदैन, यसले तपाईँको पर्सनल ब्रान्डिङ गराउँछ, कम्युनिकेसन स्किल इम्प्रुभ गर्छ, धेरै कुरामा हेल्प गर्छ। र यस्तै गरी अरू पनि थुप्रै छन् जस्तै web development, digital marketing, app development, affiliate marketing, UI UX designing, content writing, online tutoring, stock footage selling आदि इत्यादि। र यस्तै हजारौँ अप्सन छन्। तर तपाईँले सबै एकैचोटि गर्छु भनेर लाग्नुभयो भने चाहिँ केही पनि गर्न सक्नुहुन्न। एकचोटिमा एउटा कुरा चुज गर्नुहोस्, जुन कुरामा तपाईँलाई अलिकति इन्ट्रेस्ट छ अथवा जुनको पहिलेदेखि अलिकति आइडिया छ त्यो कुरा चुज गर्न सक्नुहुन्छ। यदि कुनै कुराको आइडिया छैन भने सिक्ने, simple. The best thing about the skill is it can be learn. जस्तो सुकै स्किल भए पनि त्यसलाई सिक्न सकिन्छ। कुनैलाई धेरै समय लाग्ला त कुनैलाई थोरै समय लाग्ला। अझ अहिले एआईको जमानामा त जुनसुकै स्किल 10 टाइम्स फास्टर सिक्न सकिन्छ। हाम्रो डाक्टर महावीर पुनले भने जस्तै जेसुकै गर तर आफ्नो इच्छाले गर, अरूमा आश लगाएर चाहिँ नबस। र मैले फेरि पनि रिपिट गर्दैछु, यस्तो कुनै पनि स्किल छैन जुन तपाईँले सिक्न सक्नुहुन्न। जस्ट इन्टेन्ट हुनु पर्यो र कन्सिस्टेन्सी हुनु पर्यो। अल्छी गरेर केही पनि नगरी बस्ने पनि अप्सन त छ है फेरि, तर अहिले अल्छी गर्ने भने पछि फेरि नेतालाई भनेर हुन्छ कि काकालाई भनेर हुन्छ कि मामालाई भनेर हुन्छ, मलाई जस्तो भए पनि 9 to 5 को एउटा जब खोजिदिनुहोस् भनेर बस्नुपर्ने हुन्छ। यसै पनि यो भिडियो हेरिसकेपछि 1%ले मात्रै यसलाई फलो गर्ने हो, 99%ले त फेरि एकछिनमा how to earn money भनेर अर्को भिडियो हेर्न थालिहाल्छन्। यसै पनि यो 80% मान्छेले त भिडियो स्किप गरि नै सके, तपाईँ भनेको यो 20%मा हुनुहुन्छ र यसले प्रुभ गर्छ कि तपाईँ अलिकति चाहिँ सिरियस हुनुहुन्छ आफ्नो लाइफको लागि भनेर। र मैले जति पनि भने नि कामहरू, त्यसमा मैले इन्डिभिजुअली सेपरेट भिडियो डिटेलमा लिएर त आउने नै छु। अब यसमध्ये पनि सबैभन्दा सुरुमा कुन भिडियो लिएर आऊँ भन्ने तपाईँलाई लाग्छ, त्यो चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है त। र तपाईँ कलेज पढ्दा पढ्दै केही साइड हसल गर्छु भन्ने जस्तो लाग्छ भने तपाईँले एकचोटि यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र यति भन्दै अहिले यो भिडियोलाई चाहिँ यहाँ नै इन्ड गरौँ। See you soon in next video. Until then, keep learning, keep growing and stay productive. अभी अभी तो आए हो बहार बन।